निर्वाचन आयोगले मतदाता नावली संकलनको म्याद 5 दिन थप्यो। जेनजी मुभमेन्ट अलायन्स र फ्रन्टले प्रधानमन्त्रीलाई बुझाएको प्रस्तावित मस्यौदा पत्रमा के छ हेर्नुहोस् आजको समाचारमा। सर्भर अवरुद्ध हुने समस्या समाधान गर्न निर्वाचन आयोगलाई प्रधानमन्त्री कार्कीको आग्रह। रासपा छाड्दै सन्तोष परियारले भने नेपाली समाजको चरित्र अनुसार पार्टी निर्माण गर्न सकिएन। बाबुराम जनार्दन र सन्तोष परियार एकै ठाउँमा 7 मङ्सिरमा एकता हुँदै। रासपा नेतृत्वलाई गणेश कार्कीले भने नेताहरूले पार्टी छाड्नुको कारण खोजौं। पार्टी छाडेका परियारलाई रासपा प्रवक्ताले भने नयाँ यात्राको शुभकामना। पूर्णबहादुर खड्काले पाए महाधिवेशनको मितिमा सहमति जुटाउने जिम्मा। चुनावका लागि अर्थ मन्त्रालयले 5 अर्ब बजेट स्वीकृत गर्यो। मोरङमा प्रहरी कार्यालयमा आगजनी, तोडफोड र लुटपाट गर्ने 21 जना पक्राउ। विदेशमा भएका दूतावासलाई मतदाता नावली जाँचदेखि मतगणनासम्मको अधिकार दिने गरी अध्यादेश जारी गर्ने तयारी। कलाकार सीताराम कटेल धुर्मुस शारीरिक र मानसिक समस्याका कारण अस्पतालमा। सभामुखले मधेसलाई मुठभेडतर्फ धकेल्न खोजेको 7 दलीय गठबन्धनको आरोप। एकै दिन 4वटा नयाँ दलले दिए दल दर्ताको लागि निवेदन। मधेसमा 5 सांसदलाई पदमुक्त गरेको सूचना राजपत्रमा प्रकाशित। डिम्ब तस्करी मुद्दामा महान्यायाधिवक्ताको संलग्नता नरहेको स्पष्टीकरण। कालो सूचीमा राख्ने अभ्यास बढ्दा कर्जा प्रवाह बढेन भन्छन् गभर्नर पौडेल। बहुमूल्य धातुको कारोबारमा कडाई, व्यवसायीमाथि उच्च निगरानी, 10 लाख माथिको कारोबार बैंक मार्फत अनिवार्य। दोलखामा दुर्घटना हुँदा उपचारको क्रममा एकजनाको मृत्यु। जेनजी आन्दोलनमा कालीमाटी क्षेत्रमा तोडफोड गर्ने एकजना पक्राउ। 4 वर्ष अघि नै खड्का ल्यान्डबाट अलग भइसके भन्दै दीपक खड्काको स्पष्टीकरण। एक दिनलाई संसद पुनर्स्थापना गरी संविधान संशोधन गरेर निर्वाचनमा गए कसो होला भन्ने दीपकराज गिरीको जिज्ञासा। निजी क्षेत्र भन्छन् सुरक्षाको प्रत्याभूति गर्न पाएनौ। विज्ञहरू भन्छन् नेपालमा दलतन्त्र हाबी हुँदा पत्रकारिता अपहेलित भयो। अहिले निर्वाचनको कुरा नगरौं भन्दै जेनजीहरूलाई मिराज ढुङ्गानाको आग्रह। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा फ्लडलाइट जडानको कार्य सकियो। दोस्रो संस्करणको एनपीएलको उद्घाटन खेलका सबै टिकट बिक्री भए। डिसोम गोबाट एनपीएलमा खेल हेर्दा देखिने छैन विज्ञापन। एनपीएल टिकटको क्यूआर कोड सार्वजनिक नगर्न खल्तीको अपिल। जारी दुईलाई क्यूएफएक्सले गर्यो सुपरहिट घोषणा, परानले किन पाएन ट्याग। भारतका नीतिश कुमारको जितका 5 कारण, महिलाको विश्वासदेखि खुम्चिएको गठबन्धनसम्म। भारतको बिहार चुनावमा हत्या अभियोगमा जेलमा रहेका अनन्त सिंह मोकाबाबाट विजयी। हसिना मुद्दाको विरोधमा आवामी लीगद्वारा आह्वान गरिएको लकडाउनले बंगलादेश ठप्प। मोटोपना भएकालाई अमेरिकाको भिजा नदिने बारे विचार गर्न विदेश मन्त्री रुबियोको निर्देशन। भाषण सम्पादन गरेकोमा बीबीसीले ट्रम्पसँग माग्यो माफी, मानहानि मुद्दाको आधार नभएको जिकिर। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 5 वर्ष मुनिका बालबालिकामा निमोनिया किन बढी खतरनाक हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 29 गते शनिबार, इस्वी सम्वत नोभेम्बर 15 2025। आज कार्तिक कृष्ण पक्ष एकादशी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मतदाता नावली संकलन म्याद 5 दिनका लागि थपियो सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले मतदाता नावली संकलनका लागि 5 दिन म्याद थप गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मतदाता नावली संकलनको म्याद 5 दिन थप गरिएको हो। प्रधानमन्त्री, गृहमन्त्रीका साथै सरकारवालाले मतदाता नावली दर्ता गर्ने समय थप्न सुझाव दिइरहनु भएको थियो। मतदाता नावली दर्ता गर्नेको चाप पनि कायमै रहेको अवस्थामा 5 दिन म्याद थपेका हौं भण्डारीले भन्नुभएको छ। यसअघि सरकारले 30 कार्तिकसम्म मतदाता नावली दर्ताको समय तोकेको थियो। म्याद थपिएसँगै 5 मङ्सिरसम्म मतदाता नावली दर्ता गर्न सकिने भएको छ। Gen Z movement alliance, council of Gen Z, 7 प्रदेशका संयोजकहरू र जेनजी फ्रन्टले आन्दोलनकारी र राज्य पक्षबीचको जनादेशबाट प्रस्तावित सम्झौता प्रधानमन्त्रीलाई बुझाएका छन्। शुक्रबार उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर एकीकृत जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्ष बीचको प्रस्तावित सम्झौता पत्र बुझाएका हुन्, जसमा भदौ 23 गतेदेखि 25 का घटनाको अनुसन्धान, अभियोजन र पुनः नदोहोरिनेका लागि संस्थागत सुधार, संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थानहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा गरिने नियुक्तिको अन्त्य, स्वतन्त्र र भयरहित निर्वाचनको सुनिश्चितता, संविधानमा गर्नुपर्ने सुधारका विषयहरू समेटिएका छन्। त्यस्तै पूर्ण समानुपातिक, समावेशी र सहभागितामूलक प्रतिनिधित्व, पारदर्शिता लगायतका विभिन्न बुँदाहरू पनि उल्लेख गरिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नावलीको अनलाइन आवेदन दिँदा सर्भर अवरुद्ध हुने समस्या समाधान गर्न निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्कीले शुक्रबार निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीलाई टेलिफोन गरेर अनलाइनबाट नाम दर्ता सर्भर अवरुद्ध भएर सेवा रोकिने समस्याको समाधान गर्न आग्रह गर्नुभएको हो। निर्वाचन आयोगले मतदाता नावलीमा नाम दर्ता गर्न अनलाइनबाटै आवेदन दिन थालेपछि चाप बढिरहेको छ। कार्यालयहरूमा चाप बढेपछि आयोगले राष्ट्रिय परिचय पत्र बनाइसकेकाहरूको हकमा अनलाइनबाटै मतदाता नावलीमा नाम दर्ता गर्न मिल्ने गरी अनलाइन पोर्टल सुरु गरेको छ। तर अनलाइनमा आवेदनकर्ताको चाप बढेर सर्भर नै अवरुद्ध हुन थालेपछि सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। प्रधानमन्त्री कार्कीले आवश्यक प्रबन्ध गरेर अनलाइन आवेदन दिँदा सर्भर अवरुद्ध हुने समस्या समाधान गर्न आयोगलाई आग्रह गर्नुभएको हो। टेलिफोन कुराकानीका क्रममा प्रधानमन्त्री कार्कीले नाम दर्ताको समयावधि समेत थप गर्न आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीलाई आग्रह समेत गर्नुभयो। भण्डारीले नाम दर्ताको समय सीमा 5 दिन थप गर्न सकिने बताएको प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले जानकारी दिनुभएको छ। आयोगले मतदाता नावलीमा नाम दर्ता गर्ने अन्तिम समय सीमा कार्तिक 30 गतेसम्म निर्धारण गरेको थियो। तर नाम दर्ता गर्नेको चाप बढेसँगै आयोगले प्रधानमन्त्री कार्कीको आग्रह अनुसार 5 दिन थप्ने गरी तयारी गरेको आयोग स्रोतले बताएको छ। नेपाली समाजको चरित्र अनुसार पार्टी निर्माण गर्न नसकिएको प्रति दुःख जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सचिवालय सदस्य सन्तोष परियारले पार्टी परित्याग गर्नुभएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई बुझाएको राजीनामा पत्रमा उहाँले निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा मैले आफ्नै कमजोरीको रूपमा लिएको छु उहाँले भन्नुभयो। रासपाको सदस्य भइरहँदा आफूले पार्टी र देशको हितमा इमान्दार प्रयत्न गरेको बताउँदै उहाँले अगाडि लेख्नु भएको छ, नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकिएकोमा पनि दुखी छु। 23 र 24 भदौको जेनजी विद्रोहले नेपाली राजनीतिको परम्परागत जडतालाई खारेज गरिदिएको उहाँको भनाइरहेको छ। जेनजी आन्दोलनले यथावस्थामा अब नेपाली राजनीति अगाडि जान नसक्ने र नवयुवाको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको भन्दै उहाँले जेनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको बताउनु भएको छ। यसका लागि हरेक राजनीतिक पार्टी र व्यक्ति पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबबाट सोच्नुपर्ने अवस्था आएको भन्दै उहाँ लेख्नुहुन्छ, नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनः परिभाषा र संगठनहरूको पुनर्गठन गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ। बदलिदो परिस्थितिलाई आत्मसात गर्दै बदलिदो नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई आफू फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थिति आएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गर्नुभएका सन्तोष परियार र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति र जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानमा समावेश हुनुहुने भएको छ। 7 मङ्सिरमा वृहत एकता घोषणा गर्ने सहमति नयाँ शक्तिका संयोजक दुर्गा सेवा, प्रगतिशील राष्ट्रिय अभियानका संयोजक सुदन किराँती र परियारले गरेका छन्। शुक्रबार सार्वजनिक सहमति पत्र अनुसार एकता तथा ध्रुवीकरणका लागि नयाँ बन्ने एकीकृत पार्टीको नाम र चुनाव चिन्ह एउटै बनाउने सहमति भएको छ। देश तथा विदेशमा बस्ने प्रगतिशील लोकतान्त्रिक वामपन्थी र देशभक्त शक्तिहरू र विशेष गरी जेनजी पुस्तालाई बृहत राजनैतिक पुनर्संरचनाको अभियानमा सहभागी हुन समेत उहाँहरूले आह्वान गर्नुभएको छ। भ्रष्ट, अनैतिक र अहंकारी प्रवृत्तिहरूलाई निर्वाचनबाटै परास्त गर्न सम्पूर्ण नयाँ र वैकल्पिक शक्तिहरू र नवयुवालाई हातेमालो गर्न समेत उहाँले अपील गर्नुभएको छ। देशको गम्भीर अर्थ राजनैतिक सङ्कट, भ्रष्टाचार, नातावाद, बेरोजगारी र राजनैतिक पार्टीहरूमा देखिएको व्यापक भ्रष्टीकरणका विरुद्ध भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा चुनौतीपूर्ण ऐतिहासिक कार्यभार पूरा गर्दै राष्ट्रिय राजनीतिको अग्रगामी निकास दिने र नेपाली राजनीतिको समग्र पुनर्संरचना गर्ने लक्ष्यका साथ समाहित भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले नेताहरूले पार्टी छाड्नुको कारण खोज्नुपर्ने बताउनु भएको छ। पार्टीका सचिवालय सदस्य सन्तोष परियारले पार्टी छाडेको सन्दर्भमा सामाजिक सञ्जाल मार्फत उहाँले भन्नुभयो, समस्या छन्, समस्या खोजौं, जानेलाई लगाउने आरोप होइन, छोड्नुको कारण खोजौं, सामूहिक प्रयास, सामूहिक निर्णयको अभ्यास गरौं। यसअघि रासपा केन्द्रीय सदस्य सुमना श्रेष्ठले पनि पार्टी छाड्नु भएको थियो। सन्तोषले दोस्रो पटक समानुपातिकमा बस्न नपाउने भए पनि छोडो भन्ने होला। अब अस्ति सुमनाले छोड्दा त त्यस्तो नियम बनाएकै थिएन त किन छोडिन्, कार्कीले लेख्नु भएको छ। सांसद नै नभएका केन्द्रीय सदस्य डाक्टर प्रभात र हरिले छोडे, तिनले के नपाएर छोडे? अब प्रत्यक्ष जितेकाले पनि छोड्लान्, तिनलाई के भन्ने? पछिल्लो समय रासपामा नेतृत्व परिवर्तनको बहसमा परियार पनि समावेश हुनुहुन्थ्यो। यसअघि चितवनमा सम्पन्न विस्तारित बैठकमा उहाँले विशेष महाधिवेशनको माग समेत राख्नु भएको थियो। परियारको पृष्ठभूमि कम्युनिस्ट भएको हुँदा उहाँ जनार्दन शर्मा, घनश्याम भूषाल र नेत्र विक्रम चन्द विप्लव, मानसी एमी लगायतसँग संवादमा रहेको रासपा स्रोतले अनलाइन खबरलाई बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले पार्टी छाडेका सचिवालय सदस्य सन्तोष परियारलाई नयाँ यात्राका लागि शुभकामना दिनुभएको छ। सञ्चारकर्मीलाई परियारले पार्टी छाडेको औपचारिक जानकारी दिँदै प्रवक्ता झाले उहाँ राजनीतिमा नयाँ अभियानका साथ अगाडि बढ्ने योजनामा रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य तथा विघटित प्रतिनिधि सभामा रासपाका प्रमुख सचेतकको जिम्मेवारीमा रहनुभएका पूर्व सांसद सन्तोष परियारज्यूले कार्यवाहक सभापति तथा महामन्त्री ज्यूहरूलाई पत्र बुझाएर पार्टी छोड्नु भएको जानकारी गराउनु भएको छ। प्रवक्ताले भन्नुभयो, राजनीतिमा नयाँ अभियानको साथ अगाडि बढ्ने योजनामा हुनुहुन्छ भन्ने कुरा जानकारी गराउनुभयो। आगामी यात्राका लागि उहाँलाई शुभकामना छ। नेपाली कंग्रेसको कार्य सम्पादन समितिले महाधिवेशनको मितिमा सहमति जुटाउने जिम्मा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको छ। शुक्रबार बसेको कार्य सम्पादन समितिको अनौपचारिक बैठकले विभिन्न विचारहरूको प्रतिनिधित्व गर्ने पक्षहरूसँग आवश्यक परामर्श गरेर सहमतिको प्रस्ताव ल्याउने जिम्मा दिएको हो। सहमति जुटाउने जिम्मा सभापतिज्यूको हो। अहिले कार्यवाहक सभापतिको नेतृत्वमा भएकाले उहाँले नै सहमतिको पहल गर्ने भन्ने म्यान्डेट बैठकले दिएको छ। बैठकमा सहभागी नेता रमेश रिजालले भनेका छन्, कार्यवाहक सभापतिजीले विभिन्न विचारको प्रतिनिधित्व गर्ने पक्षसँग आवश्यक परामर्श लिएर सहमतिको प्रस्ताव ल्याउनु हुनेछ। खड्काले प्रस्ताव शनिबार बस्ने बैठकमा पेश गर्ने कार्यक्रम छ। प्रस्तावमा सहजै सहमति भए आज नै नभए भोलिसम्म केन्द्रीय समितिको बैठक बस्नेछ। बैठकमा शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, विमलेन्द्र निधि, सहमहामन्त्री महेन्द्र यादवले सहमतिको प्रस्ताव के हुन सक्छ भनेर कार्यवाहक सभापतिलाई प्रस्ताव गर्न आग्रह गरेका थिए। सरकारले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत गरेको छ। आयोगले 7.5 अर्ब माग गरेकोमा अर्थ मन्त्रालयले 4 अर्ब 96 करोड रुपियाँ स्वीकृत गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईले जानकारी दिनुभएको छ। निर्वाचनका लागि स्रोत सुनिश्चितता भएको छ। भट्टराईले भन्नुभयो, थप बजेट आवश्यक परे भविष्यमा सरकारले सहजीकरण गर्ने र अहिलेलाई 5 अर्ब स्वीकृत भएको उहाँले बताउनु भएको छ। आन्दोलनका क्रममा मोरङका विभिन्न प्रहरी कार्यालयहरूमा आगजनी, तोडफोड र लुटपाट गर्ने 21 जना पक्राउ परेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा मोरङको विभिन्न स्थानमा रहेका प्रहरी कार्यालयहरूमा आक्रमण भएको थियो। सो घटनामा संलग्नलाई प्रमाणका आधारमा पक्राउ गरिएको मोरङ प्रहरीले जानकारी दिएको छ। प्रहरीले विराटनगर र मोरङको जहदाबाट 10 जना, पथरी शनिश्चरेबाट 6 जना र उर्लाबारीबाट 5 जनालाई पक्राउ गरेको जनाएको छ। प्रहरीले उर्लाबारीबाट उर्लाबारी नगरपालिका 6 का उदय शाह, बब्लु सनही, मिलन राई, राजकुमार सनही र उर्लाबारी 7 का रबिन सुन्दास पक्राउ गरेको छ। त्यस्तै पथरीबाट पथरी शनिश्चरे नगरपालिका 1 का चन्द्र कार्की, दीपक चौधरी, मुकेश बराइली, विश्वास थापा, सिद्धार्थ राई र मिथुन मण्डल पक्राउ परेका छन्। त्यस्तै विराटनगर महानगरपालिका 5 का विशाल माल्मीकी, गोपी शाह तथा विराटनगर 6 का विष्णु साफी, चन्दन वर्मा, किसान सहनी र विराटनगर 14 का राकेश यादव रहेका छन्। त्यस्तै गरी जहदा गाउँपालिका 2 का परवेश मण्डल, जहदा 3 का सुशील यादव, जहदा 5 का सुरज सिंह र मुकेश कामतलाई पनि प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ। मोरङ प्रहरीले सीसी क्यामेरा फुटेज, भिडियो र फोटो लगायतका प्रमाणको आधारमा विध्वंस मचाउनेहरूको पहिचान गर्ने काम भइरहेको पनि जानकारी दिएको छ। सरकारले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिने गरी अध्यादेश जारी गर्ने तयारी गरेको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेश अनुसार विदेशमा रहेका नेपालीहरूले दूतावासमा मतदान गर्नेछन्। त्यसका लागि निर्वाचन आयोगले नेपाल सरकारको अधिकृतलाई निर्वाचन अधिकृत तोक्नेछ। गृह मन्त्रालय स्रोतका अनुसार अध्यादेशमा विदेश स्थित नेपाली दूतावासहरूलाई नावली जाँचदेखि मतगणनासम्मको अधिकार हुनेछ। दूतावासले निर्वाचन आयोगले तयार पारेको मतदाता नावलीमा नाम भएका व्यक्तिहरूको विवरण सङ्कलन गर्ने साथै जाँच गर्नेछ। अध्यादेशले दूतावासबाटै नावली सङ्कलन, मतदान र मतगणना गर्ने व्यवस्था गर्न लागेको छ, गृह मन्त्रालय स्रोतले भन्यो। कानुन मन्त्रालयले अध्यादेशको मस्यौदा रिभ्यू गरिराखेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सरकारले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउन तयारी गरिरहेको बताउनु भएको थियो। उहाँले नेपालभित्र पनि एउटा निर्वाचन क्षेत्रमा बसोबास गर्ने व्यक्तिले आफ्नो मतदाता नावली भएको निर्वाचन क्षेत्रमा मतदानको व्यवस्था मिलाउने गरी काम भइरहेको समेत बताउनु भएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार अहिले कानुन मन्त्रालयमा पठाइएको अध्यादेशमा भने त्यस्तो व्यवस्था छैन। यसपटक सरकारले विदेशमा भएका नेपालीहरूलाई निर्वाचन क्षेत्रको व्यक्ति छान्ने भन्दा पनि दल छान्न मिल्ने गरी समानुपातिक तर्फ मात्र मतदानको अधिकार दिन लागेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2074 फागुन 7 गते विदेशमा रहेका नेपालीलाई पनि मतदान गर्ने व्यवस्था मिलाउन निर्देशनात्मक आदेश जारी गरेको थियो।
कलाकार कुमार कटेलले बिहिबार आफ्नो फेसबुकमा लेखे, रात दिन सिंहदरबारको बास अनि अहिलेको दाईको अवस्था देश बनाउनुपर्छ भन्ने युवाले पाएको प्रोत्साहन हो यो। उनले स्टाटससँगै भिडियो पनि राखेका छन्, जहाँ कलाकार सीताराम कटेल धुर्मुस अस्पतालको बेडमा उपचार गराइरहेका छन्। कुमार सीतारामका भाइ हुन्। सीतारामको स्वास्थ्य अवस्थालाई लिएर यतिबेला सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले विभिन्न चासो र चिन्ता लिइरहेका छन्। सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा सीतारामले बिहानको उपचार लिँदै गरेको तस्बिर सेयर गर्दै श्रीमती कलाकार कुञ्जना घिमिरेले पनि फेसबुकमा पोखिन्, शारीरिक अनि मानसिक दुवै रूपले धेरै नै गल्नु भएको छ। हजुरहरूको मायाले उहाँ छिट्टै पहिलेको सामान्य अवस्थामा फर्किनुहुनेछ भन्ने आशा जागेको छ। कलाकारितामा जमिरहेका सीताराम दम्पति 2072 सालको भूकम्पपछि सामाजिक सञ्जालमा सक्रिय भए। भूकम्प पीडित बस्तीहरूमा घर बनाउन होस् वा राहत बाँड्न उनीहरू दत्तचित्त रहे। त्यही क्रममा भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने महत्वाकांक्षी योजना बनाए। 2 वर्षभित्र निर्माण सक्ने गरी 2075 माघ 16 गते अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको घोषणा गरे। तर काम गर्दा गर्दै सहयोग गर्छु भन्नेहरू पनि पछि हटेर सरकारबाट पनि असहयोग प्राप्त भयो। त्यसपछि अन्तत 4 वर्षपछि हात झिक्न बाध्य भए। त्यसयता फाइल लिएर कहिले भरतपुर महानगरपालिका र कहिले सिंहदरबारको ढोका ढकढकाइरहेका सीताराम पछिल्लो समय शारीरिक र मानसिक पीडा खेपिरहेका छन्। भाइ कुमार कटेलका अनुसार अहिले सीताराम सामुदायिक प्राकृतिक चिकित्सालयमा उपचार गराइरहेका छन्। उनको स्वास्थ्यमा नसाका रोग साथै एन्जाइटी र प्रेसर लगायतका समस्याहरू आइरहेका छन्। दाई रातभरि पीडाले सुत्न सक्नुहुन्न। यतिका वर्षदेखि फाइल बोक्दै उहाँ धाइरहनु भएको छ। महानगर मन्त्रालय देखाउँछ, मन्त्रालय महानगर। कुमार भन्छन्, देशमा केही गर्छु भन्ने मान्छेलाई यो सरकार मर्न बाध्य बनाइरहेको छ। दाईको अवस्था झन्झन गम्भीर हुँदै गइरहेको छ। कुन बेला के हुने हो थाहा छैन। अहिले सीताराम बिहान चिकित्सालय जान्छन्, दिनभरि महानगरपालिका धाउँछन्। यस्तो अवस्थामा पनि दाईलाई मानसिक तनाव आउन नछाडेको कुमारको गुनासो छ। चिकित्सालयका व्यवस्थापक हरि सापकोटाका अनुसार पेट सम्बन्धी समस्या र अनिन्द्राका कारण उपचारका लागि कार्तिक 12 गतेदेखि सीताराम यहाँ आइरहेको बताउँछन्। सुरुमा सीतारामले रङ्गशाला बनाउने घोषणा गर्दा उनलाई राजनैतिक दलका नेतादेखि व्यवसायीहरूले सम्म सहयोग गर्ने आश देखाए। तर काम सुरु भएपछि पछाडि हट्नाले उधारो सामान किन्दाको ऋण भारले उनलाई थिचिरह्यो। हिजो उनलाई वाहवाह गर्नेहरू गाली गर्दै घृणा फैलाउन थाले। अहिले सामाजिक अपमान र तिर्नुपर्ने ऋणको बोझका कारण उनी थप मारमा परिरहेका छन्। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले संविधानको दुरुपयोग गरेको सात राजनैतिक दलले आरोप लगाएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै उनीहरूले सभामुख मण्डलले पदीय मर्यादा विपरीत अभद्र व्यवहार प्रदर्शन गरेको आरोप लगाएका हुन्। 27 कार्तिकमा प्रदेशसभा सचिवालयमा अविश्वासको दर्ता प्रक्रिया पूरा गर्न पुगेका 64 जना प्रदेश सभा सदस्यप्रति सभामुखले गालीगलौज, हातपात, अभद्र व्यवहार गरेको साथै बाहिरबाट गुण्डा बोलाएर सांसदहरूलाई बन्दी बनाउने जस्तो कार्य गरेको उनीहरूको आरोप छ। सात दलका सांसदहरू संविधान तथा प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 180(1) बमोजिम सभामुखले पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता गर्न प्रदेशसभा पुगेका थिए। तर सभामुख स्वयंले दर्ता प्रक्रियामै अवरोध गर्दै राज्यका कर्मचारीलाई समेत धम्की दिएको आरोप लगाइएको छ। सभामुख मण्डलमाथि नै कारवाही प्रक्रिया सुरु भइरहेका बेला 5 जना प्रदेशसभा सांसदलाई पदमुक्त गर्नु असंवैधानिक रहेको दलहरूको दावी छ। सभामुखले नागरिक उन्मुक्ति पार्टीका सांसद उर्मिला देवी सिंह, जसपा नेपालका सांसदहरू मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारको पद रिक्त भएको सूचना जारी गरेका थिए। उक्त घटनालाई सात दलले असंवैधानिक, दुर्भाग्यपूर्ण र गैर राजनैतिक निर्णयको संज्ञा दिएका छन्। आफै कारबाहीमा परेका सभामुखले यसरी कार्य गर्दा सम्पूर्ण प्रदेशलाई मुठभेडतर्फ धकेल्ने प्रयास भएको छ। उक्त निर्णय तत्काल कानून बमोजिम सच्याइएन भने उत्पन्न हुन सक्ने परिस्थितिको सम्पूर्ण जिम्मेवारी सभामुख नै हुने विज्ञप्ति मार्फत भनिएको छ। संयुक्त रूपमा विज्ञप्ति जारी गर्ने सात दलमा नेपाली कंग्रेस, जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोसपा नेपाल, नेपाल एकीकृत समाजवादी तथा नागरिक उन्मुक्ति पार्टी रहेका छन्। सात दलले सभामुखको निर्णयले प्रदेशमा गम्भीर राजनैतिक अस्थिरता सिर्जना गरेको भन्दै संविधान सम्मत मार्गमा फिर्ता हुन आग्रह गरेका छन्। 21 फागुनमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन तोकिए यता निर्वाचन आयोगमा दल दर्ताको काम धमाधम भइरहेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन यता दल दर्ताका लागि 27वटा निवेदनहरू परेका छन्। त्यस अघिका 9वटा निवेदन समेत गरी 36वटा दल दर्ताका निवेदन आयोगमा विचाराधीन अवस्थामा छन्। शुक्रबार एकै दिन 4वटा नयाँ दलले दर्ताका लागि निवेदन दिएका हुन्। आयोगका अनुसार अद्यावधिक दलको संख्या हाल 126वटा रहेको छ। मध्य प्रदेश सभाका 5 सदस्य पदमुक्त भएको सूचना राजपत्रमा प्रकाशित भएको छ। सभामुख रामचन्द्र मण्डलले मध्य प्रदेश सभाका 10वटा निरन्तर बैठकमा उपस्थित नभएको आधारमा नागरिक उन्मुक्ति पार्टीका सांसद उर्मिला देवी सिंह, जसपा नेपालका सांसदहरू मनिष सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारलाई बिहिबार पदमुक्त गरेको सूचना सार्वजनिक गरेका थिए। शुक्रबार भने उनीहरू पदमुक्त भएको सूचना राजपत्रमा प्रकाशित भएको हो। मध्य प्रदेश सभा बैठकको अभिलेख अनुसार नेपालको संविधानको धारा 180 घ बमोजिम प्रदेश सभामा लगातार 10 वटा बैठकमा अनुपस्थित रहेका उल्लेखित माननीय सदस्यहरू मिति 2082 7/27 गतेदेखि प्रदेशसभा सदस्यबाट पदमुक्त भएको हुँदा निजहरूको प्रदेशसभा सदस्यहरूको स्थान रिक्त रहेको बेहोरा समेत प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 185 बमोजिम सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। राजपत्रमा प्रकाशित सूचनामा भनिएको छ। सभामुख मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै उनले 10 बैठकमा सहभागी नभएका विपक्षी दलका सांसदहरूलाई पदमुक्त गरेका हुन्। मधेसमा नेपाली कंग्रेस सहितको गठबन्धन सरकार ढलेर ठूलो दलको हैसियतमा एमालेका नेता सरोज कुमार यादवको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ। महान्यायाधिवक्ता कार्यालयले महान्यायाधिवक्ता सविता भण्डारीसँग जोडिएर आएको डिम्ब तस्करी मुद्दामा क्लिनचिट दिएको भन्ने विषयमा खण्डन गरेको छ। महान्यायाधिवक्ता भण्डारी डिम्ब तस्करी मुद्दामा क्लिनचिट दिएको भन्ने समाचारबारे खण्डन गर्दै कार्यालयले प्रेस विज्ञप्ति नै जारी गरेको छ। सीआईबी 10 2081-82 समेतले डाक्टर स्वस्ति शर्मा समेत उपर बालबालिका सम्बन्धी ऐन 2075 को कसुर गरेको भनी 2082 1/15 को वारदात उल्लेख गरी 2082 असार 29मा सीआईबीमा जारी परेको थियो। प्रेस विज्ञप्तिमा भनिएको छ, सो उपर अनुसन्धान भई 2082 भदौ 1मा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश भएकोमा र मुद्दा नचलाउने निर्णय गरी उच्च सरकारी वकिल कार्यालय पाटनमा पठाएको थियो। त्यहाँबाट पनि जिल्लाका निर्णय सदर भएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँकै निर्णयलाई पाटनले सदर गरेपछि महान्यायाधिवक्ता कार्यालयमा मिसल प्राप्त भएको हो। यस विषयमा महान्यायाधिवक्ताले निर्णय गर्न नमिल्ने भएकाले नायब महान्यायाधिवक्ताबाट नै मुद्दा चल्ने नचल्ने आवश्यक निर्णय गर्न तोकिएको थियो। नायब महान्यायाधिवक्ता तहबाट मिसिल तथा प्रमाण कागजातका आधारमा प्रस्तुत मुद्दामा मुद्दा नचलाउन भनी 2082 असोज 31 गते निर्णय भएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 66 अन्तर्गत बाल बालिका विरुद्धको हिंसा र बाल बालिका विरुद्धको यौन दुर्व्यवहार सम्बन्धी कसुरभित्र उक्त विषय स्पष्ट रूपमा निषेध गरेको नदेखिएको समेतका आधारमा मुद्दा नचल्ने निर्णय गरेको हो। मुद्दाको अनुसन्धानबाट सङ्कलित तथ्य प्रमाण र कानुनी आधारको अध्ययन नगरी समाचारमा अन्यथा प्रकाशन भएको र महान्यायाधिवक्ताको निर्णयमा कुनै भूमिका नरहेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले कालो सूचीमा राख्ने क्रम अस्वाभाविक रूपमा बढेको भन्दै गम्भीर चासो देखाउनु भएको छ। शुक्रबार राजधानीमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर पौडेलले झण्डै 10 लाख उद्यमी भएको देशमा 1.5 लाख भन्दा बढी कालो सूचीमा राखिनु स्वाभाविक नभएको बताउनु भएको छ। ब्ल्याक लिस्टको ठूलो इस्यु भएको छ। अहिले 1.5 लाख मान्छेहरू कालो सूचीमा पर्न थाले। चेक बाउन्सलाई नै हामीले अपराधीकरण गरिदियौं, उहाँले भन्नुभयो। उहाँले थप्नुभयो, चेक त मेरै कतिवटा बाउन्स भएको थियो विद्यार्थी कालमा, कहिलेकाहीँ कति रुपियाँ छ भनेर थाहै हुँदैन, चेक काटिन्छ। चेक बाउन्सलाई क्रिमिनलाइज गर्न कति जरुरी हो त? अरू देशमा के छ? जरिमाना तिरेर हुने हो कि हामी कतिजनालाई क्रिमिनलाइज गर्ने हो? यसमा छलफल हुन जरुरी छ। उहाँले कालो सूचीमा राखेकै कारण कतै कर्जा लिनेको संख्या बढ्न नसकेको हो कि भन्ने राष्ट्र बैंकले छलफल थालेको समेत बताउनु भएको छ। कुन लिमिटमा कसरी हेर्ने, यसमा रिभ्यू हुनुपर्छ भनेर हामी छलफलमै छौँ। यो देशमा 10 लाख अन्टरप्रेनर होलान्। 1.5 लाख मान्छेलाई कालो सूचीमा राखेपछि कर्जाको डिमान्ड नबढ्ने एउटा कारण हो कि जस्तो देखिएको छ। गभर्नर पौडेलले यस विषयमा केही महिना अघिदेखि नै अध्ययन सुरु गरिरहेको जानकारी दिनुभएको छ। गभर्नर पौडेलले लोन लस प्रोभिजनको समस्यालाई सम्बोधन गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। उहाँले बैंकहरूलाई नै अप्ठ्यारो पार्ने खालको नीति भए त्यसको समीक्षा गरिने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। साथै उहाँले नयाँ उद्यमीहरू खोज्न चासो दिनुपर्ने पनि बताउनुभयो। लगानी बिना आर्थिक समृद्धि हासिल नहुने भएकाले राष्ट्रिय अर्थतन्त्रलाई बल पुग्ने गरी लगानी बढाउनु पर्ने उहाँको भनाइरहेको छ। सरकारले बहुमूल्य धातु तथा वस्तुको कारोबारमा स्वच्छता र पारदर्शिता कायम गर्न नयाँ निर्देशन जारी गर्दै कारोबारमा कडाई गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्ने उद्देश्यले आन्तरिक राजस्व विभागले यस्तो निर्देशन जारी गरेको हो। सरकारले बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायलाई जारी गरेको निर्देशन अनुसार यस्तो कारोबार गर्ने व्यवसायमाथि निगरानी बढाएको छ। साथै कारोबारमा पनि स्वच्छता एवं पारदर्शिता कायम गर्न कडाई गरिएको छ। बहुमूल्य धातु वा वस्तु अन्तर्गत सुन, चाँदी, diamond, platinum, iridium, osmium, palladium, radium लगायत मिश्रण भएका धातु वा वस्तुको तिनका गरगहना पर्छन्, जसको कारोबार गर्ने सूचक संस्थाले बेनामी वा काल्पनिक नाममा कुनै प्रकारको कारोबार गर्न नपाइने व्यवस्था गरिएको छ। बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायीले एक पटकमा 10 लाख रुपियाँ वा सोभन्दा बढी रकमको बिक्री गर्दा ग्राहक वा निजको परिवारको बैंक खातामै भुक्तानी लिनुपर्नेछ। यो व्यवस्थाले नगद कारोबारलाई निरुत्साहित गर्दै वित्तीय प्रणालीलाई थप पारदर्शी बनाउने अपेक्षा गरिएको छ। सूचक आफ्नो कारोबार गर्दा व्यावसायिक संस्थाको नाममा रहेको बैंक वित्तीय संस्थामा रहेको खाताबाट गर्नुपर्नेछ। सूचक संस्थाले व्यक्तिगत खाता वा आफ्ना कर्मचारी, परिवारका सदस्य वा अन्य कुनै व्यक्तिको बैंक वित्तीय संस्थामा रहेको खाता प्रयोग गर्न पाइने छैन। सूचक संस्थाले एक पटकमा 10 लाख रुपियाँ वा सोभन्दा बढी रकमको बहुमूल्य धातु वा वस्तु बिक्री गर्दा ग्राहक वा निजको परिवारको बैंक तथा वित्तीय संस्थामा रहेको खाताबाट रकम भुक्तानी लिनुपर्ने निर्देशनमा भनिएको छ। दोलखाको सैलुङ गाउँपालिका 6 कालापानीमा भएको माइक्रोबस दुर्घटनामा परी घाइते भएका मध्ये एकजनाको उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा गोर्खा निवासी 60 वर्षीय एकुमाया अर्याल रहेका छन्। उनको सैलुङ अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। हाल उनी काठमाडौँको चन्द्रगिरीमा बस्दै आइरहेकी थिइन्। प्रहरीका अनुसार मृतकको पुरानो घर गोर्खा भए पनि हाल काठमाडौँको चन्द्रगिरी बस्दै आएको प्रहरीले जानकारी दिएको छ। दोलखा प्रहरीका सूचना अधिकारी श्रीराम तिमिल्सिनाका अनुसार माइक्रोबसमा 16 जना सवार थिए, जसमध्ये 14 जना घाइते भएका छन्। काठमाडौँबाट सैलुङ घुम्न गएका उनीहरू चढेको बागमती प्रदेश 002 ज 6208 नम्बरको इबी माइक्रोबस सैलुङ गाउँपालिका 6 कालापानीमा दुर्घटनामा परेको थियो। कालीमाटी तरकारी बजारभित्र रहेको सरकारी प्रशासनिक भवनमा तोडफोड तथा आगजनी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 13 टङ्केश्वर बस्ने वर्ष 43 का राजेन्द्र श्रेष्ठ रहेका छन्। उनले भदौ 24 गते प्रदर्शनको क्रममा कालीमाटी तरकारी बजारभित्र रहेको सरकारी प्रशासनिक भवनमा तोडफोड तथा आगजनी गरेको प्रहरीले आरोप लगाएको छ। श्रेष्ठलाई प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले सोही स्थानबाट नियन्त्रणमा लिई काठमाडौँ जिल्ला अदालतबाट आपराधिक उपद्रव सम्बन्धी कसुरमा 5 दिनको म्याद थप अनुमति लिई अनुसन्धान गरिरहेको छ। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनीको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको स्पष्टीकरण दिएका छन्। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले आर्थिक हिसाबले चरम अभाव झेलिरहेको तत्कालीन अवस्थामा सबै संरचनाहरू आफूले सम्हालेको भए पनि 4 वर्ष अगाडि नै कम्पनीबाट आफू अलग भएको दावी गरेका छन्। उनले स्काउटलाई जग्गाको भाडा नियमित रूपमा तिर्दै आएको भए पनि आफूलाई तत्कालीन अवस्थादेखि नै राजनैतिक पूर्वाग्रह राखेर निकाल्न खोजिएको कारण 4 वर्ष अगाडि नै आफ्नो नामको सेयर स्वामित्व बेचेर बाहिरिएको बताएका हुन्। खड्का ल्यान्ड आफूले स्थापना गरेको र नामसँग मिल्दोजुल्दो भएकै कारण आफूलाई जोड्ने गरिएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा नेता खड्का संलग्न कम्पनीले निर्माण गरेको संरचनामा काठमाडौँ महानगरपालिकाले बिहिबार डोजर लगाएर भत्काएको थियो। खड्काले स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएको भए पनि लामो समयदेखि भाडा नतिरेको भन्दै महानगरले डोजर चलाएको हो। अभिनेता दीपकराज गिरीले संविधान संशोधन गरेर संसद पुनर्स्थापना गरी निर्वाचनमा गए देशले दिगो शान्तिको बाटो समाउने बताएका छन्। निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय प्रकट भइरहेका बेला गिरीको यस्तो धारणा आएको हो। गिरीले सञ्जालमा लेखेका छन्, सर्वदलीय भेला गर्दै संविधानमा के कस्ता सुधार गर्नुपर्छ भनेर छलफल गरेर सबैलाई मान्य हुने बिन्दुमा पुगेर एक दिनलाई संसद पुनर्स्थापना गरी संविधान संशोधन गरेर निर्वाचनमा गए त्यसले दिगो शान्तिको बाटो समाउँथ्यो कि। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21मा निर्वाचनको नयाँ मिति घोषणा गरेको छ। निजी क्षेत्रले सुरक्षाको प्रत्याभूति गर्न नपाएको गुनासो गरेका छन्। उद्योगी व्यवसायीले जेनजी आन्दोलनबाट त्रसित निजी क्षेत्रलाई सरकारले पूर्ण सुरक्षाको प्रत्याभूति गराउन नसकेको बताएका हुन्। भदौ 24 गते भएको आगजनीमा संलग्नलाई अझै कारबाही नभएको भन्दै उनीहरूले तत्काल कारबाहीको माग समेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जना श्रेष्ठले निजी क्षेत्र अहिले चुनौतीपूर्ण परिस्थितिबाट अगाडि बढ्नु परेको बताएका छन्। राजधानीमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले गत वर्षका सूचकहरू हेर्दा अर्थतन्त्र सकारात्मक देखिए पनि अहिले अत्यन्तै अप्ठ्यारो स्थिति सामना गर्नु परेको उल्लेख गरेका छन्। आन्दोलनका कारण फरक परिस्थिति सिर्जना भएको भन्दै उनले व्यक्तिवादी आक्रमणलाई राज्यले छुट दिन नहुने पनि बताएका छन्। आन्दोलनपछि मुलुक चुनावतर्फ अग्रसर हुनलाई सकारात्मक रूपमा हेर्नुपर्ने सहभागीहरूले बताएका छन्। भ्रष्टाचार निवारण, पारदर्शिता, नीतिगत स्पष्टता आफूहरूले समेत उठाउँदै आएको माग भएकाले अब यसमा राज्य संयन्त्रले प्राथमिकता दिनुपर्ने बताएका छन्। श्रेष्ठले नयाँ सरकार गठनसँगै राष्ट्र बैंकले लिएका पछिल्ला नीतिको स्वागत पनि गरेका छन्। जेनजी आन्दोलनले पारेको असरलाई समेत समेटेर परिसंघले अध्ययन गरेको पनि उनले बताए। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले जेनजी आन्दोलनपछि लगानीकर्तामा निराशा छाएको बताएका छन्। सरकारले तत्कालै सुरक्षाको प्रत्याभूति गर्न जरुरी रहेको उनको भनाइरहेको छ। लगानीको आकर्षण बढाउन सरकारले सुरक्षाको प्रत्याभूति गराउनुपर्छ उनले भने। विदेशीलाई मात्र नभई स्वदेशी लगानीलाई पनि इन्भेस्टमेन्ट प्रोटेक्सन पोलिसी हुनुपर्छ। राजनैतिक स्थायित्व उत्तिकै महत्त्वपूर्ण रहेको उनले बताएका छन्।
विज्ञहरूले मुलुकको पत्रकारितामा दलतन्त्र हाबी भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्य, वरिष्ठ पत्रकार किशोर नेपाल लगायतका वक्ताहरूले पत्रकारहरू आफैले सामाजिक सञ्जाललाई मिडिया भनिदिँदा उनीहरूको बिगबिगी हुने अवस्था आएको धारणा समेत राखेका छन्। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष समेत रहनुभएका प्रमुख सूचना आयुक्त आचार्यले पत्रकारहरू आफैले सामाजिक सञ्जाललाई सञ्चार माध्यम हो भनिदिँदा पत्रकारिता क्षेत्र कमजोर भयो भन्ने टिप्पणी आउने गरेको बताउनु भएको छ। उहाँले विद्यमान अवस्थामा पत्रकारिता क्षेत्रले पत्रकारिताको नाममा ल्याएको विसङ्गतिको सामना गरिरहनु परेको पनि बताउनुभयो। प्रमुख सूचना आयुक्त आचार्यले पत्रकारिता क्षेत्रलाई कमजोर हुन नदिन पत्रकारहरू आफै जिम्मेवार भएर अगाडि लाग्नुपर्ने बताउनु भएको छ। वरिष्ठ पत्रकार किशोर नेपालले दलहरू हाबी हुँदा नेपाल पत्रकार महासंघको नेतृत्व समेत उनीहरूले नै निर्वाचित गर्ने अवस्था आएको उल्लेख गर्नुभएको छ। दलले पत्रकार महासंघको नेतृत्व चयन गर्ने अवस्था आएकाले पत्रकारहरू अपहेलित हुने अवस्थामा पुगेको उहाँको निष्कर्ष छ। वरिष्ठ पत्रकार नेपालले मिडिया हाउसलाई व्यापारका भाँडा बन्न नदिने कुरामा पनि नेपालको मिडिया सचेत हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले नेपालको पत्रकारिता क्षेत्रमा देखिएको संकट समाधानका लागि राष्ट्रिय बहसलाई अगाडि बढाउन लागि बताउनुभयो। जेनजी अभियन्ता मिराज ढुङ्गानाले मुलुकलाई निकास दिन सर्वपक्षीय वार्ता हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। नागरिक समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सर्वपक्षीय वार्ता मार्फत मुलुकलाई निकास नदिई यथास्थितिमा निर्वाचनमा जान नसकिने अडान समेत राख्नुभयो। अभियन्ता ढुङ्गानाले जेनजी आन्दोलनको अर्थलाई साबित गराएर मात्रै मुलुकलाई निकास दिन पनि तत्काल सर्वपक्षीय वार्ता आवश्यक रहेको तर्क गर्नुभएको छ। उहाँले यथास्थितिमा निर्वाचनमा जाने कुरा नगर्न जेनजी पुस्तालाई आग्रह समेत गर्नुभयो। अभियन्ता ढुङ्गानाले देश रोइरहेको अवस्थामा निर्वाचनमा जाने कुरा गरेर यसको स्वाधीनतामाथि प्रश्न चिन्ह खडा हुन सक्ने पनि चेतावनी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा फ्लडलाइट जडानको काम सकिएको छ। निर्माण कम्पनी विसन ईश्वरी जोइन्ट भेन्चर ललितपुरका प्रोजेक्ट म्यानेजर सौरभ शाहका अनुसार मैदानमा राखिएका 6वटा पोलमा नै फ्लडलाइट जडान सकिएको हो। एउटा पोलमा एमिङ बत्तीको फोकस मिलाउने र बत्तीको प्रकाशको परीक्षणको काम बाँकी रहेको प्रोजेक्ट म्यानेजर शाहीले बताएका छन्। आज साँझ बत्तीको परीक्षणको काम सकेर हामी हस्तान्तरण गर्छौं। उनले सबै बत्ती बालेर धमाधम काम गरेको बताएका छन्। एउटा पोलमा 70वटा लाइट गरेर सबै पोलमा 420वटा लाइट जडान भएका छन्। कुनको प्रकाश कहाँ पर्छ भनेर मैदानभर नै ससाना झण्डाको चिन्ह बनाएर एमिङ र प्रकाशको काम हुँदैछ। अहिलेको अवस्थामा कम्पनीका अनुसार 95% भन्दा बढी काम भएको छ। अब 5% जति काम बाँकी छ। भारतबाट पनि कामदार ल्याएर सिफ्ट अनुसार कामका लागि 150 भन्दा बढी कामदारहरू खटिएका छन्। शुक्रबार एकै दिन कम्पनीले 10% काम सम्पन्न गरेको हो। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको कुल 32 खेलमध्ये 30वटा खेल फ्लड लाइटमा खेलाउने गरेर खेल तालिका आइतबार सार्वजनिक गरिसकेको छ। मंसिर 1 देखि एनपीएलको दोस्रो संस्करण सुरु हुँदैछ। यदि बाँकी 5% काम पनि समयमै सकियो भने नेपालमा पहिलो पटक फ्लड लाइटमा फ्रेन्चाइज क्रिकेट हुनेछ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल उद्घाटन खेलका सबै टिकट बिक्री भइसकेका छन्। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुन्बी लामाले उद्घाटन खेलका सबै टिकट सोल्ड आउट भएको बताएका छन्। उनले नागरिकसँग भने उद्घाटन खेलका सबै टिकट बिक्री भइसकेका छन्, सबै खेलको भने होइन। क्यानले बिहिबार बेलुका मात्र टिकट खुला गरेको थियो। 24 घण्टा नबित्दै पहिलो खेलको सबै टिकट बिक्री भएका हुन्। क्यानका अनुसार उद्घाटनका दिन र शनिबारका खेलमा साधारण टिकटको मूल्य 500 रुपियाँ र प्रिमियम टिकटको मूल्य 1500 रुपियाँ तोकिएको छ। साताका अन्य दिन आइतबारदेखि शुक्रबार हुने खेलमा साधारण टिकट 500 रुपियाँ उपलब्ध हुनेछ भने प्रिमियर टिकटको मूल्य 1000 रुपियाँ रहेको छ। प्लेअफ र फाइनल खेलमा भने टिकटको मूल्य बढाइएको छ। यी महत्त्वपूर्ण खेलमा साधारण टिकट 1000 रुपियाँ, प्रिमियर टिकट 2000 रुपियाँमा खरिद गर्नुपर्नेछ। एनपीएल सिजन 2 आउँदो मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका सबै खेल अब डिसहोम गो मोबाइल एप मार्फत हेर्न सकिने भएको छ। आगामी मङ्सिर 1 देखि 27 सम्म किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हुने एनपीएलका सबै खेल डिसहोम गो एपमा प्रत्यक्ष प्रसारण हुनेछन्। नेपाल क्रिकेट संघ क्यानले डिसहोम मिडिया नेटवर्कलाई ओटिटी प्रसारण अधिकार प्रदान गरेको छ। दर्शकहरूले एप मार्फत खेल हेर्न छुट्टै शुल्क तिर्नुपर्नेछ। क्यानले तोकेको मूल्य अनुसार एनपीएलको दोस्रो संस्करणका सबै खेल डिसहोम गो एप मार्फत हेर्नका लागि नेपालका दर्शकले 300 रुपियाँ, मिडल इस्टका दर्शकले 500 रुपियाँ र अन्य देशका दर्शकले 10 अमेरिकी डलर तिर्नुपर्नेछ। एप र वेबसाइटबाट लाइभ खेल हेर्दा विज्ञापन रहित रूपमा प्रसारण हेर्न सकिनेछ।
डिजिटल वालेट खल्तीले नेपाल प्रिमियर लिग एनपीएलका दर्शकलाई आफ्नो डिजिटल टिकटमा रहेको क्यूआर कोड सामाजिक सञ्जालमा सार्वजनिक नगर्न आग्रह गरेको छ। एउटै क्यूआर कोड एकपटक मात्र प्रयोग गर्न मिल्ने भएकाले अरू कसैले दुरुपयोग गरी खेल हेर्नबाट वञ्चित हुन सक्ने भन्दै खल्तीले यस्तो सुझाव दिएको हो। खल्तीले बिहिबार एक सूचना जारी गर्दै डिजिटल टिकटको सुरक्षामा ध्यान दिन अनुरोध गरेको छ। सूचनामा भनिएको छ, प्रत्येक डिजिटल टिकटमा एउटा भित्र क्यूआर कोड हुन्छ जुन एकपटक मात्र प्रयोग गर्न सकिन्छ। प्रवेशद्वारमा स्क्यान भइसकेपछि मात्र उक्त कोड प्रयोग भइसकेको मानिन्छ र नो इन्ट्री देखाउँछ। कम्पनीले क्यूआर कोडलाई गोप्य पासवर्ड जस्तै सुरक्षित राख्न र कुनै पनि सार्वजनिक प्लेटफर्म वा सामाजिक सञ्जालमा सेयर वा पोस्ट नगर्न दर्शकलाई सचेत गराएको छ। एनपीएलको आधिकारिक डिजिटल टिकेटिङ पार्टनरको रूपमा खल्तीले दर्शकलाई जिम्मेवारीपूर्वक खेलको आनन्द लिन आग्रह गरेको छ। दर्शकहरूले टिकट खल्ती एप मार्फत किन्न सक्नेछन्। नेपालको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्स सिनेमाजले उपेन्द्र सुब्बा निर्देशित फिल्म जारी 2लाई सुपरहिटको मान्यता दिएको छ। क्यूएफएक्सले शुक्रबार दिउँसो आफ्नो आधिकारिक वेबसाइट मार्फत जारी 2लाई यो ट्याग प्रदान गरेको हो। क्यूएफएक्सका हलहरूमा फिल्मको कमाईका आधारमा त्यो ट्याग दिने गरिएको छ। क्यूएफएक्स चेन अन्तर्गत सिनेमा घरहरू कुनै पनि फिल्मले प्रदर्शनको पहिलो साता 1 करोड 50 लाख रुपियाँभन्दा बढी कमाई गरेमा सुपरहिटको ट्याग दिने मापदण्ड रहेको छ। सोही मापदण्डका आधारमा दयाहाङ राई र मिरुना मगर अभिनीत जारी 2लाई सुपरहिट घोषणा गरिएको क्यूएफएक्सले जनाएको छ। क्यूएफएक्सकी महाप्रबन्धक तृप्ति गिरीका अनुसार हाल एउटा मात्र मापदण्डका आधारमा सुपरहिट घोषणा गर्ने गरिएको बताइन्। सुरुवाती दिनमा भने क्यूएफएक्सले अन्य मापदण्ड पनि तय गरेको थियो। कतिपय फिल्मले प्रदर्शनको पहिलो साताभन्दा दोस्रो र तेस्रो सातामा राम्रो व्यापार गर्ने गरेका उदाहरण पनि छन्। यसको पछिल्लो उदाहरण परान हो। शुक्रबारदेखि तेस्रो सातामा प्रवेश गरेको यो फिल्मले दुई सातामा 7 करोड 50 लाख रुपियाँ भन्दा माथि कमाई गरेको निर्माण पक्षले जनाएको छ। यस्तो अवस्थामा पहिलो सातामा मापदण्ड पूरा नगरेका तर पछि राम्रो कमाई गरेका फिल्महरूले ट्याग पाउँछन् कि पाउँदैनन् भन्ने जिज्ञासा हुन सक्छ। यस विषयमा प्रश्न पार्दै महाप्रबन्धक गिरीले भनेकी छन्, अहिले पहिलो साताको मात्र मापदण्ड छ। फिल्म रिलिज भएको पहिलो हप्ता क्यूएफएक्स चेनमा व्यवसाय 1.5 करोड नाग्नु पर्यो। जारी 2ले त्यो मापदण्ड पार गरेको हो। परानले पहिलो साता त्यो मापदण्ड पूरा नगरेका कारण ट्याग नपाएको उनी बताउँछिन्। उनले दोस्रो वा तेस्रो सातामा जतिसुकै कमाई गरे पनि ट्याग दिने मापदण्ड अहिलेको अवस्थामा नरहेको स्पष्ट पारेकी छन्। केही समय अन्य मापदण्ड पनि राखेका थियौं तर धेरै समय रहेनन्। अहिले एउटै मापदण्ड छ, गिरीले भनेकी छन्। क्यूएफएक्सको यो मापदण्डले अन्य सिनेमा हलको भने प्रतिनिधित्व गर्दैनन्। बिहार विधानसभा चुनावको मतगणना जारी छ। प्रारम्भिक रुझानमा नीतिश कुमारको जनता दल युनाइटेडले अप्रत्याशित प्रदर्शन गरिरहेको देखिन्छ। जदयु 82 सिटमा अगाडि छ, जबकि एनडीएमा पहिलो पटक जदयु बराबर 101 सिटमा चुनाव लडेको भाजपा अहिले 88 सिटमा अगाडि छ। महागठबन्धन नराम्रोसँग पछि परेको छ। यदि यो रुझान नतिजामा बदलियो भने यसलाई नीतिश कुमारको ठूलो जित मानिनेछ। यस परिमाणलाई 5 प्रमुख बुँदामा हेर्न सकिन्छ। पहिलो, नीतिशको पकड आफ्ना मतदातामा मात्रै टिकिरहेको छैन, उनले आफ्नो विस्तार पनि गरेका छन्। यसलाई यसरी हेरौँ कि सन् 2020मा जदयुले जम्मा 43 सिटमा जित हासिल गरेको थियो र अहिले नीतिश कुमारको पार्टीले आफ्नो सिटलाई लगभग दोब्बर बनाउँदै गरेको देखिन्छ। लगातार 20 वर्षसम्म सत्तामा रहे पनि जदयुको प्रदर्शनले आफ्ना मतदाताहरूमा नीतिश कुमारको पकड अझै बलियो रहेको देखाउँछ। उनको बिग्रँदै गएको स्वास्थ्य सम्बन्धी तमाम खबरहरूका बावजुद जनताले उनीमाथि भरोसा गरेका छन्। दोस्रो, महिला मतदातामा नीतिशको छवि। चुनावभन्दा ठिक अघि नीतिश कुमारको सरकारको बिहारमा महिलाहरूको खातामा 10-10 हजार रुपियाँ पठाएको थियो। पहिले पनि नीतिश सरकारका नीतिहरूको केन्द्रमा महिलाहरू रहेका छन्, चाहे त्यो पञ्चायत चुनावका महिलाहरूका लागि 50% आरक्षण होस् वा बिहार पुलिसमा 35% पद महिलाका लागि आरक्षित राख्ने कुरा होस्। यसबाहेक नीतिश कुमारले बिहारमा मदिरा निषेधको निर्णय पनि महिलामाथि हुने घरेलु हिंसालाई मध्यनजर गर्दै लिएका थिए। नीतिश सरकारद्वारा स्कुले छात्राहरूलाई साइकल दिने योजना पनि जनताले निकै रुचाएका छन्। तेस्रो, कथावस्तुको निर्माण अर्थात् मिथकको निर्माण। यसलाई यो उदाहरणबाट हेर्न सकिन्छ। नीतिश 20 वर्षदेखि मुख्यमन्त्री बनेका छन्, तर एनडीएले मतदाताभित्र त्यो जंगल राजाको डर बसाल्न सफल रह्यो, जसका लागि लालु यादवको बिहार धेरै पहिले चिनिन्थ्यो। लालु आफै लामो समयदेखि सक्रिय राजनीतिबाट टाढा छन्, तर उनको पार्टीलाई प्रधानमन्त्री नरेन्द्र मोदी समेत धेरै नेताहरूले खतराको रूपमा प्रस्तुत गरे। चौथो, राष्ट्रिय जनता दलका तेजस्वी यादवले आफ्नो सामाजिक विस्तार गर्न सकेनन्। राष्ट्रिय जनता दललाई अझै पनि मुस्लिम यादवको पार्टी मानिन्छ, जसको विपरीत एनडीए र जदयुको गठबन्धनले अझ ठूलो सामाजिक भूगोललाई समेट्छ। पाँचौं, महागठबन्धनका अन्य दलहरूले पनि आफ्नो अघिल्लो प्रदर्शन दोहोर्याउन सकिरहेका छैनन्। 2020 को चुनावमा 75 सिट जितेको राष्ट्रिय जनता दल अहिले 30 देखि 35 सिटमा अगाडि छ र 19 सिट जितेको कंग्रेस जम्मा 5 सिटमा अगाडि छ। 12 सिट जितेको सीपीआई माले 7 सिटमा अगाडि छ।
हत्या अभियोगमा जेलमा रहेका जनता दल युनाइटेड जदयुका बाहुबली नेता अनन्त सिंह 28,000 भन्दा धेरै मतान्तरले मोकाबाबाट भारतको बिहार राज्यको विधानसभा सदस्य चुनिएका छन्। सिंहले 91,416 मत ल्याउँदा विपक्षी राष्ट्रिय जनता दलकी उम्मेद्वार बीना देवीले 63,210 मत ल्याइन्। अन्तत सिंहले 5 पटक उक्त क्षेत्रबाट विधानसभा चुनाव जितिसकेका छन्। उनले सन् 2005मा पहिलो पटक उक्त क्षेत्रबाट निर्वाचन जितेका थिए। सिंह विरुद्ध 28वटा आपराधिक मुद्दा दर्ता भएका छन्। पछिल्लो पटक गत 2 नोभेम्बरमा दुलारी सिंह यादवको हत्यामा संलग्न रहेको भन्दै उनलाई पक्राउ गरिएको थियो। प्रशान्त किशोरको जनसुराज पार्टीका उम्मेद्वार प्रियादर्शन पीयूषको प्रचार गर्न पुगेका यादवमाथि गोली प्रहार भएको थियो। बहिष्कृत प्रधानमन्त्री शेख हसिना र उनकै पूर्व सत्तारूढ आवामी लीग पार्टीले गत वर्षको विद्यार्थी नेतृत्वको आन्दोलनमा भएको दमन सम्बन्धी मुद्दाको अभियोगमा राष्ट्रव्यापी लकडाउन आह्वान गरेपछि बंगलादेशभर कक्षा, यातायात र दैनिक गतिविधि व्यापक रूपमा अवरुद्ध भएका छन्। हसिनाले सन् 2024को अगस्तमा 15 वर्ष लामो शासन समाप्त गराएको विद्यार्थी विद्रोहमाथि दमन गरेको भन्दै मानवता विरुद्धको अपराधको मुद्दा सामना गरिरहेका छन्। उनी त्यस बेलादेखि भारतमा निर्वासनमा बस्दै आएकी छन् र सार्वजनिक रूपमा देखिएकी छैनन्। ढाका स्थित विशेष न्यायाधिकरणले उनी विरुद्धको मुद्दामा सोमबार फैसला सुनाउने अपेक्षा गरिएको मुख्य अभियोजक ताजुल इस्लामले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। यसअघि नै प्रतिबन्धित आवामी लीगले आफ्ना समर्थक र आम नागरिकलाई विरोधमा सहभागी हुन आह्वान गरेको थियो, जसलाई अन्तरिम सरकार र विपक्षी दलहरूले रोक्ने घोषणा गरेका छन्। सुरक्षामा कडाई गरिएपछि ढाका तथा प्रमुख सहरहरूमा सार्वजनिक यातायात लगभग ठप्प रहे। विद्यालयहरूले अनलाइन कक्षा र परीक्षालाई वैकल्पिक उपायका रूपमा अपनाए। सहरभर भिडभाड न्यून रहेको र धेरै सडक प्राय खाली देखिएको रिपोर्टहरू गरिएको छ। हसिनाको पैतृक घर र आवामी लीगको मुख्य गढ रहेको गोपालगञ्जमा सरकारी भवनमा पेट्रोल बम फ्याँकिएको पुष्टि गरिएको छ। त्यस्तै वर्तमान अन्तरिम नेता मोहम्मद युनिसले स्थापना गरेको ग्रामीण बैंकको एउटा कार्यालय बुधबार पूर्वी बंगलादेशमा आगजनीको शिकार बनेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। युनिसले बिहिबार राष्ट्रिय प्रसारण मार्फत सम्बोधन गर्दै फेब्रुअरीमा हुने अर्को आम चुनावबाटै राजनैतिक दलहरूले गत महिना हस्ताक्षर गरेको जुलाई राष्ट्रिय चार्टर सम्बन्धी जनमत संग्रह गरिने जानकारी दिए। यसका लागि मिति घोषणा भने गरिएको छैन। चार्टरले द्विसदनीय संसदको प्रस्ताव समेत राखेको छ। युनिसले हसिनालाई कानुनी रूपमा उत्तरदायी बनाउने आफ्नो बाचा पनि दोहोर्याएका छन्। देशमा लगातार 3 दिनदेखि कच्चा बम तथा सवारी साधनमा आगजनीका घटनाहरू भइरहेका छन्। यसले गर्दा राष्ट्रिय तनाव अझै चर्किँदै जाने संकेत गरेको छ। बुधबार साँझ ढाकामा रेल र बसमा आगो लगाइएका घटनाहरू रिपोर्ट भएका थिए भने ढाका विश्वविद्यालय परिसरमा अघिल्लो दिन कच्चा बम विस्फोटन भएको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विभिन्न दीर्घकालीन स्वास्थ्य समस्यासँगै मोटोपना भएकालाई पनि अमेरिका भिजा नदिने बारे विचार गर्न निर्देशन दिएका छन्। अमेरिकाको संघीय सरकारको सार्वजनिक भार सम्बन्धी एक नियमले सम्भावित आप्रवासीहरूलाई भविष्यमा सार्वजनिक सहायता आवश्यक देखिएमा अमेरिका प्रवेशमा रोक लगाउन दिन्छ। सोही नियमको कडा व्याख्या गर्दै रुबियोले त्यस्तो निर्देशन दिएको भनेर अमेरिकी अनलाइन पोलिटिकोले लेखेको छ। अरू देशमा रहेका अमेरिकी कूटनीतिज्ञहरूलाई भिजा दिने बारे जारी गरिएको त्यस्तो निर्देशनको परिपत्र आफूले हेरेको पोलिटिकोले जनाएको छ। आत्मनिर्भरता लामो समयदेखि अमेरिकी अध्यागमन नीतिको एक सिद्धान्त हो र सार्वजनिक भएको आधारमा भिजाका लागि अनुपयुक्त एक वर्षभन्दा बढी समयदेखि हाम्रो अध्यागमन कानुनको हिस्सा रहेको छ, नोभेम्बर 6 मा जारी सो परिपत्रमा भनिएको छ। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनलाई उद्धृत गर्दै सो परिपत्रले वयस्कमा हुने मोटोपनले उच्च रक्तचाप, श्वास प्रश्वासमा समस्या, पित्त थैलीको पत्थरी र पित्त थैलीको रोग लगायतका जोखिम बढाउने उल्लेख गरेको छ। यी सबैलाई महँगो दीर्घकालीन हेरचाह आवश्यक पर्न सक्छ, परिपत्रले थपेको छ। परिपत्रले विदेशमा रहेका भिजा दिने अधिकारीलाई हृदयरोग, क्यान्सर र मधुमेहको पनि जाँच गर्न र त्यस विषयमा विचार गर्न निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालको सुरुदेखि नै अमेरिकामा कानुनी र गैर कानुनी दुवै किसिमको आप्रवासनलाई उल्लेख्य रूपमा घटाउने प्रयास गरिरहेका छन्। यस प्रयासमा उनले सरकारले विद्यमान अध्यागमन कानुनको कडा व्याख्या र कार्यान्वयन गरिरहेको छ। रुबियोको पछिल्लो निर्देशन पनि त्यसै क्रममा आएको हो। बीबीसीले एक वृत्तचित्रमा भाषण पूर्वाग्रहपूर्ण सम्पादन गरेकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग माफी मागेको छ, तर सो प्रकरणमा मानहानिको मुद्दा चलाउने आधार नभएको बीबीसीले जिकिर गरेको छ। गत नोभेम्बरको राष्ट्रपतीय निर्वाचन अघि प्रसारण भएको बीबीसीको प्यानोरमा कार्यक्रममा ट्रम्पले सन् 2021 जनवरीमा निर्वाचन परिणाम उल्ट्याउने प्रयासका क्रममा गरेको भाषणलाई पूर्वाग्रहपूर्ण सम्पादन गरेको आरोप लागेपछि यसै हप्ता बीबीसीका महानिर्देशक र समाचार विभाग प्रमुखले राजीनामा दिएका थिए। ट्रम्पको कानुनी टोलीले यस हप्ताको सुरुमा बीबीसीलाई एउटा एउटा पत्र पठाएर 2024 को सो वृत्तचित्रबाट राष्ट्रपतिबारे झुटा, मानहानिकारक, अपमानजनक र भड्काउ भनाइहरूलाई शुक्रबारसम्म फिर्ता लिन माग गरेको थियो। अन्यथा 1 अर्ब डलरको मुद्दा सामना गर्नुपर्ने चेतावनी दिएको थियो। बीबीसीले सो प्रकरणमा बिहिबार एक विज्ञप्ति निकाल्दै आफ्ना अध्यक्ष समीर शाहले उक्त सम्पादनका लागि माफी माग्दै व्हाइट हाउसलाई व्यक्तिगत पत्र पठाएको र उक्त कार्यक्रमलाई बीबीसीले पुनः प्रसारण गर्ने कुनै योजना नभएको बताएको छ। भिडियो क्लिपलाई सम्पादन गरिएको तरिकाप्रति बीबीसीले साँच्चै दुःख व्यक्त गर्दछ, तर हामी मानहानिको दाबीका लागि आधार छ भन्ने कुरासँग घोर असहमत छौँ, सो विज्ञप्तिमा जोड दिएको छ। पूर्वाग र पुनः सम्पादनबारे चर्चा गरेको बीबीसीको एक आन्तरिक परिपत्रको विस्तृत विवरण the telegraph पत्रिकाले भर्खरै प्रकाशित गरेपछि सो कुरा सार्वजनिक भएको थियो। सो परिपत्रमा प्यानोरमा कार्यक्रमले तत्कालीन राष्ट्रपति ट्रम्पको भाषणका दुई भागमा भएको सम्पादनले उनले जनवरी 2021मा क्यापिटल हिलमा भएको दङ्गा गर्न उस्काएको जस्तो देखिएको उल्लेख छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 5 वर्ष मुनिका बालबालिकामा निमोनिया किन बढी खतरनाक छ? निमोनिया फोक्सोसँग सम्बन्धित गम्भीर संक्रमण हो। यो अवस्थामा फोक्सोमा पिप र तरल पदार्थ भरिन सक्छ, जसले सास फेर्न कठिनाई उत्पन्न गर्छ। परिणामतः फोक्सोलाई कम अक्सिजन प्राप्त हुन्छ। विश्वभर बालबालिकाको मृत्युको सबैभन्दा ठूलो कारण निमोनिया हो। भारतमा मात्र पनि 5 देखि 6 वर्षको उमेरमा मृत्यु भएका बालबालिका मध्ये 15% मृत्यु निमोनियाका कारण भएको पाइएको छ। यता विश्व स्वास्थ्य संगठन WHO को रिपोर्टमा पनि त्यस्तै तथ्याङ्क छ। सन् 2019मा निमोनियाका कारण 5 वर्षभन्दा कम उमेरका बालबालिकाको मृत्युदर 14% रहेको WHO ले जनाएको छ। कसरी हुन्छ त निमोनिया? चिसो लाग्यो भने निमोनिया हुन्छ भन्ने आम बुझाइ छ, तर चिसोकै कारणले मात्र निमोनिया हुने होइन। भाइरस, ब्याक्टेरिया वा फङ्गसको संक्रमण निमोनियाको कारण बन्न सक्छ। स्ट्रेप्टोकोकस न्युमोनी नामक कीटाणु बालबालिकामा ब्याक्टेरियल निमोनियाको सबैभन्दा प्रमुख कारण हो। Haemophilus influenza type B bacterial निमोनियाको दोस्रो कारण हो। यिनका अतिरिक्त रेस्पिरेटरी सिन्सियल भाइरस र न्युमोसिस्टिस जिरोबेसी फङ्गस पनि निमोनियाको कारण बन्छ। HIV संक्रमित नवजात शिशुहरूमा निमोनियाबाट हुने 1/4 मृत्युको कारण न्युमोसिस्टिस जिरोबेसी फङ्गस हुन्छ। लक्षणमा ध्यान दिनु आवश्यक। निमोनियाका लक्षणहरूलाई चिनेर सुरुवाती चरणमा उपचार गरेमा अवस्थालाई गम्भीर हुन र ज्यान जानबाट बचाउन सकिन्छ। यसका लक्षण सामान्य इन्फ्लुएन्जा जस्तै हुन्छन्। 5 वर्षभन्दा कम उमेरका बच्चाहरू जसलाई लामो समयदेखि खोकी लागेको छ र सास फेर्न कठिनाई छ, तिनमा निमोनिया हुने सम्भावना रहन्छ। यस्तोमा सास फेर्दा फोक्सो खुम्चिने र छिटो सास चल्ने जस्ता लक्षणहरू निमोनियाका सङ्केतहरू हुन सक्छन्। भाइरल निमोनियाको मामिलामा प्राय सास फेर्दा आवाज आउँछ। अवस्था गम्भीर भएमा साना बच्चाहरूलाई खान पिउनमा पनि कठिनाई हुन्छ, जसले तिनको अवस्था थप बिग्रने सम्भावना रहन्छ। यसकारण खतरा बढ्छ। सामान्यतया बच्चाहरूको प्राकृतिक प्रतिरक्षा प्रणालीले नै संक्रमणसँग लडेर तिनलाई बचाउँछ, तर यदि कुनै कारणले बच्चाको प्रतिरक्षा प्रणाली कमजोर भयो भने तिनका लागि अवस्था थप जटिल बन्छ। कमजोर प्रतिरक्षा प्रणाली भएका बच्चाहरूमा निमोनियाको खतरा बढिरहन्छ। HIV तथा दादुरा जस्तो कुनै रोग पहिलेदेखि छ भने पनि निमोनियाको सम्भावना बढ्छ। घरमा दाउराको चुलोमा खाना पकाइन्छ भने, आमा बुबा मध्ये कसैले धुमपान गर्छ भने, बच्चा अत्याधिक धुलो धुवाँ वा भिडभाडमा बस्छ भने पनि निमोनियाको खतरा बढी हुन्छ। बचाउ तथा उपचारका उपायहरू। सामान्यतया कमजोर प्रतिरक्षा प्रणाली भएका बच्चाहरू निमोनियाको बढी शिकार हुन्छन्। त्यसैले तिनको प्रतिरक्षा प्रणालीलाई बलियो बनाएर यसबाट बचाउन सकिन्छ। जन्मेपछि 6 महिना आमाको दुध खुवाउने र त्यसपछि बच्चाको पोषणको पुरा ध्यान राख्दा उसको प्रतिरक्षा प्रणाली मजबुत हुन्छ र संक्रमणको खतरा कम हुन्छ। यसका साथै न्युमोकोकस, दादुरा र लहरे खोकीबाट बच्नका लागि लगाइने खोपहरूले बच्चाहरूलाई निमोनियाबाट पनि बचाउन मद्दत गर्छ। बच्ने उपायका साथै सही समयमा जाँच र उचित उपचारले पनि बच्चाहरूको सुरक्षा सुनिश्चित गर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी बालरोग विशेषज्ञ डाक्टर बाबुराम पाण्डेले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।